Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म जाँदैछु नयाँ तरिकाले लौका र चनाको दालको नयाँ रेसिपी बनाउन जाँदैछु। मैले चाहिँ यहाँ एउटा ठुलो लौका लिएको छु। ठुलो लौकामा मैले काटेर दुईटा फाँक पारेर राखेको छु। अनि चनाको दाललाई चाहिँ मैले चाहिँ भिजाएर राखेको थिएँ। मैले चाहिँ भिजाएर पहिल्यै राखेको थिएँ चनाको दाललाई चाहिँ। यो है चनाको दाललाई मैले अब भिजाएर राखेँ। अब यो लौकालाई चाहिँ अब म काट्न जाँदैछु। टेढा नगर के भइहाल्यो। अब चाहिँ यो लौकालाई मैले छिल्न जाँदैछु। अब यसलाई लौकालाई चाहिँ मैले जति आफूले चाहिने हो त्यति नै चाहिँ लौका लिन्छु मैले। यति लौकालाई काटेर हेर्नु धेरै हुन्छ कि थोरै हुन्छ। चाहिँ यसलाई चाहिँ मैले लौकालाई चाहिँ मैले मोटो मोटो नै राख्छु। यसको बिउ पनि रहेछ, छिप्पेको लौका रहेछ। मैले चाहिँ यति ठुलो ठुलो राख्छु किनभने दालसँग बनाउँदाखेरि चाहिँ यो गल्छ, त्यही भएर। मैले यति नै लौका गरौँ। अब चाहिँ मैले लौकालाई पनि काटिसकेँ, यति मोटो मोटोमा काटिदिएँ मैले लौकालाई हो। अब चाहिँ यसको मसलाको चाहिँ मैले रेडी गरिसकेको छु। मसलामा मैले यहाँ लिएको छु अदुवा, लसुन अनि त्यसपछि प्याजलाई पनि काटेर मोटो मोटो नै काटेर राखिदिएको छु। अनि खुर्सानी, त्यसपछि मैले टमाटर चाहिँ अलिकति यसमा धेरै नै पर्छ, टमाटर चाहिँ मैले धेरै काटेर राखेको छु। यसमा चाहिँ खडा मसलाहरूमा सबै चिज छ। अनि रातो खुर्सानीको पनि मैले चाहिँ दुई टुक्रा पारेर राखेको छु, यो चाहिँ फोरनको लागि। अनि त्यसपछि दाल त अलरेडी मैले भिजाएर राखेको छु। अब चाहिँ मैले यसलाई चाहिँ मैले पिस्नु पर्ने हुन्छ। यसलाई चाहिँ मैले मिक्सीमा राखेर यसको पेस्ट बनाउनु पर्छ। अब चाहिँ मैले यसलाई पिसेर रेडी गर्छु। अब चाहिँ मैले यसलाई चाहिँ नि यसको पेस्ट बनाइसकेँ। अब मैले चाहिँ यसलाई दाललाई चाहिँ यसलाई निकालिदिन्छु, भिजेको दालहरूलाई। मैले सबै रेडी भइसकेको छ। अब चाहिँ मैले यहाँ कुकर गरम गर्न हालिसकेँ। यो कुकरमा मैले चाहिँ तोरीको तेल राखिदिन्छु। अब चाहिँ यो तेल चाहिँ गरम भयो, मैले चाहिँ खडा मसलाहरू सबै राखिदिएँ यसमा। अब चाहिँ मैले यो चाहिँ पिसेर राखेको मसला सबैको पेस्टलाई मैले यसमा राखिदिएँ, किनभने त यो राखेको मैले देखाएन।
अब चाहिँ मैले यसमा बेसारलाई पनि राखिदिएँ। यसमा मैले धनियाँको धुलोलाई पनि राखिदिएँ, थोरै, धेरै राखेन। कश्मीरी रातो कश्मीरी मिर्च पनि राखिदिएँ मैले। यसमा मैले टमाटर काटेको पनि राखिदिएँ, सँगसँगै चाहिँ हुन्छ। अब चाहिँ यसमा मैले सबै चाहिँ टमाटरलाई पनि राखिदिएँ, टमाटर पनि सँगसँगै गल्छ। यसमा चाहिँ मैले स्वादअनुसार नुन पनि राखिदिएँ। मैले यसमा यो तल सटेछ, थोरै पानी हालेर चाहिँ यसको तल चाहिँ राम्रोसँग मिलाउँछु। गाइज, मैले तेजपत्ता हाल्न बिर्सिएँ, हजुरहरू तेजपत्ता हाल्नु होला ल। मैले चाहिँ बिर्सिएँ तेजपत्तै हाल्न, अलग्गै राखेको थिएँ, निकालेर बिर्सिएँ। अब चाहिँ यसलाई चाहिँ राम्रोसँग मैले चाहिँ भुट्नुपर्ने हुन्छ नगल्दासम्म। अब चाहिँ यो मसला चाहिँ भुटिसक्यो, तेल छोडिसकेछ। अब चाहिँ मैले यसमा चाहिँ दाललाई राखिदिएँ। यसलाई चाहिँ म राम्रोसँग चलाएर एकछिनसम्म मैले चाहिँ यसलाई यसरी राखिदिन्छु। यसलाई चाहिँ मैले 5 मिनटसम्म दाललाई भुट्छु, किनभने दाल चाहिँ अलिकता गल्न अलिकता गाह्रो हुन्छ, लौका चाहिँ चाँडै गलिहाल्छ, त्यही भएर। यो चाहिँ मैले फर्स्टचोटि बनाउँदैछु है, लौका हालेर कस्तो हुन्छ ट्राई गरौँ। यसमा लौका अनि घिरौँला पनि हालेर कतिजनाले बनाउँछन्। अब चाहिँ यो दाललाई चाहिँ भुटिसक्यो हल्का यसलाई पनि। अब यसमा चाहिँ मैले लौकालाई राखिदिन्छु। यसलाई चाहिँ राम्रोसँग मैले चाहिँ चलाउँछु। यसलाई पनि मैले 5 मिनटसम्म मैले चाहिँ यसलाई भुट्नुपर्ने हुन्छ। चाहिँ राम्रोसँग यो पनि भुटिसक्यो। अब मैले चाहिँ यसमा पानी हालिदिन्छु, ठिक्कको पानी हाल्छु, धेरै हाल्दैन गल्नलाई। यसमा चाहिँ हजुरहरूले यतिखेर चाहिँ गरम मसला राख्न सक्नुहुन्छ थोरै। मैले चाहिँ गरम मसला राखेन किनभने मैले पहिल्यै गरम मसला जस्तै नै अब उहरू राखेको थिएँ नि त, खडा मसला। अब चाहिँ यसलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ भनेपछि सिटी लगाउँछु 5-6। अब चाहिँ मैले 4-5 सिटी यसलाई लगाएर पकाउनु पर्छ। अब चाहिँ यसो चाहिँ पाकेर रेडी भयो होला। अब चाहिँ पाके जस्तो छ। दाललाई हेरौँ। पाकिसक्यो दाल चाहिँ एकदम चाहिँ गल्यो, झोल पनि ठिक्कको भएछ, लौका पनि ठिक्कको गलिसकेछ। ठिक्कको भएछ झोल पनि, यसको रस पनि यतिको रस त चाहिन्छ खानालाई, धेरै सुक्खा भएको पनि राम्रो लाग्दैन। अब यसमा चाहिँ मैले धनियाँलाई राखिदिन्छु। यो चाहिँ मेरो सब्जी बनेर रेडी भयो, लौकी आलुको लौकी चना दालको सब्जी। यसलाई चाहिँ मैले चलाइदिन्छु राम्ररी। कसैलाई मन पर्दैन नि त यो ताजा ताजा हो भएको, आज चाहिँ हामीलाई चाहिँ मनपर्छ। सो गाइज, अब मेरो चाहिँ भिडियो पनि खतम हुन्छ। अब चाहिँ मेरो पाकेर रेडी भयो। यो नयाँ रेसिपी चाहिँ मैले फर्स्ट टाइम मैले बनाएको हो। मैले खाएको त खाएको पनि छैन र बनाएको पनि छैन। यसमा घिरौँला राखेर पनि बन्छ, तर मैले चाहिँ आज बनाएको थिएन, आज बनाएँ। गाइस, राम्रो हुँदो रहेछ, देख्नमा कस्तो राम्रो लागिराखेछ। अब चाहिँ हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ मेरो रेसिपी हेरेर। अनि मेरो रेसिपी त हेर्नु भन्दैन, तर अलग अलग रेसिपी आफ्नो आफ्नो मसलाहरू हुन्छ। यसमा चाहिँ हजुरहरूले गरम मसला पनि थोरै राख्न सक्नुहुन्छ। गरम मसला, किनभने मैले चाहिँ गरम मसला राखेन। हाम्रो घरमा चाहिँ गरम मसला त्यति खानु, हाम्रो चाहिँ त्यति खाँदैनौँ, माछा मासु छोडेर। अनि पनिरहरूको सब्जीहरूमा मात्र गरम मसला चाहिँ चाहिन्छ, हामी चाहिँ यसमा गरेनौँ। यो गरम मसलाको लागि मैले अलरेडी पहिल्यै खडा मसलाहरू राखेको थिएँ। खडा मसला हाल्नु र गरम मसला हाल्नु त एउटै हो, सेन्ट त आउने त्यही हो, त्यसैलाई नै पिसेर बनाउने हो गरम मसला। त्यही भएर हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। यसरी कतिजनाले बनाएर खानुभएको छ होला, नबनाएर खाएको जन्ती साथीहरूले चाहिँ यसरी बनाएर खानुहोला। अब एकदमै राम्रो छ त भन्न सक्दैन, देख्नमा चाहिँ, देख्न र खुसबुमा चाहिँ एकदमै राम्रो छ, तर अब कस्तो बनेको छ त्यो त खाएपछि नै थाहा हुन्छ। अब खाएपछि नै थाहा हुने हो कुरा हो। नयाँ साथीहरू पनि जोडिन सक्नुहुन्छ एन्ड कमेन्ट चाहिँ छोडिदिनु होला। हजुरहरूको कमेन्टले हेरेर नै म पनि हजुरहरूको भिडियोमा आउनेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बाई।
भन्दै मेरो नयाँ रेसिपी यहीँ खतम हुन्छ। फेरि अर्को नयाँ रेसिपीको साथमा फेरि पनि आउनेछु। Bye bye all.